यो बत्ती रातभरि बल्नुपर्छ।
यहाँ कसको कति निकालेछ? 255देखि 254, 254। ओ त्यो पनि निप्छ, त्यो बत्ती पनि निप्छ।
गुरु ओ बाँदै 217 हेर्नु न, 217।
ओ त्यो पनि निप्छ, त्यो पनि बुद्धि खसिसक्यो तल निप्छ। यो पनि निभेको छ, कति नम्बरको यो? धेरै निभेको छ नि त बत्ती त्यहाँ। त्यो पनि निप्छ। एउटा यहाँ पनि छ हजुर नि।
कहाँ हुनुहुन्छ तपाईँ?
ठिक छ।
डाँगी मन्दिर बागेश्वरी मन्दिरमा हुनुहुन्छ हजुर।
मन्दिरमा आएर पूजा गर्नु। खान्छु दाइ।
के भन्नु छ?
हाम्रो डाँगी बन्धुहरूको बारेमा, हाम्रो कुल पूजाको बारेमा भन्नु छ कि? यहाँ हुनुहुन्छ मेरो पूजनीय अङ्कल, माइलो अङ्कल राम डाँगी।
घिउको व्यवस्था पनि हुँदैछ।
ल के गर्दै हुन्छ अङ्कल?
यो हामीले घिउ बत्तीमा घिउ राख्न लाग्यो, पालामा घिउ राखेर बत्ती बाल्नलाई घिउको नापजोक हुँदैछ यहाँ।
हजुर, यसको हाम्रो कुल पूजाको बारेमा हल्का केही भनिदिनु जानकारी न। यहाँ यो युट्युब यसमा हेरेर चाहिँ हाम्रो अर्को वर्षको लागि डाँगीहरू,
हजुर, हामी सकेसम्म हरेक वर्ष पुज्छौँ हामीले
डाँगी बन्धुहरूको लागि भनिदिनुहोस् त।
घिउ ल्याउन छ।
दाजु के गर्दै हुन्छ? हामी चाहिँ यहाँ अङ्कल दाजु यहाँ सबै मेरो आदरणीय कोही दाइ कोही अङ्कल। हाम्रो हजुरको नाम भनिदिनुहोस् त अङ्कल।
रणबहादुर दाङ्गी, गोराई 15।
कहाँदेखि हो?
हजुर
कति वर्ष भयो पूजना भयो?
हजुर, हो म उमेर
कति वर्ष भयो? होइन, यहाँ लास्ट इयर
म 2059 सालबाट लगातार आइरहेको छु।
लगातार हामी यो कुल पूजाको बारेमा हाम्रो यसको बारेमा के भनिदिनु न त। डाँगी यो मन्दिर सम्बन्धित
मन्दिर सम्बन्धी त खास गरी अध्यक्षज्यूले भन्नु होला।
ठिक छ, त्यसमा हामीले जानकारी पाएकोसम्म के के गर्छौँ हामीले?
हामीले जानकारी पाएको अनुसार अब यो 2053 सालमा स्थापना भएको अरे।
हजुर
त्यहाँ चाहिँ अब त्यहाँदेखि चाहिँ लगातार चलिरहेको छ।
हजुर
अहिले हालै एउटा शिव मन्दिर पनि बनेको छ, अनि एउटा यता सभा हल बनेको छ।
हो।
बाँकी
अनि यो कुल पूजा सम्बन्धित हाम्रो डाँगी बन्धुहरूको कुल पूजा सम्बन्धित यो कुन दिन कसरी के के चिज यसो भनिदिनुहोस् त।
यो चाहिँ हाम्रो दसैँदेखि आउने पूर्णिमाको चौरदशीमा पुजिन्छ।
पुजिन्छ।
यो चाहिँ असोज महिनामा पऱ्यो भने पुजिन्छ, अनि कार्तिक भेटायो भने पुजिँदैन।
हजुर। ए अनि के के सामग्रीहरू जस्तै के के ल्याउनु पऱ्यो नथाहा भएको मान्छे आउने मान्छेलाई थाहा जानकारी।
सामग्री भन्ने हो भने 4 माना चामल, एक हातको धुरी, अनि चाहिँ एक सेर घिउ, त्यति नै।
चामल, हजुर, एक सेर घिउ,
ध्वजा, अनि ध्वजा सेतो सेतो ध्वजा चाहिन्छ।
हजुर हो।
त्यही व्रत चाहिँ भरे राति चाहिँ जागरण बस्ने।
अनि व्रत पनि बस्नुपर्छ। हजुरले के भनिदिनुहोस् हजुरको बारेमा।